यो समाजमा दोस्रो तिमोथी 3:5 ले भने अनुसार चाहिँ परमेश्वरलाई भन्दा पनि सुख विलासलाई प्रेम गर्ने अनि भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने धेरै मानिसहरू हुनेछन्। र त्यति मात्र होइन कि 8 पद अनुसार चाहिँ भ्रष्ट दिमागका र नक्कली विश्वासीहरू धेरै हुनेछन्। यस्ता मानिसहरूबाट तिमीहरू अलग बस भनेर त्यहाँनिर खुल्ला चेतावनी दिएको हामी पाउँदछौँ। र अहिलेको समयमा यस्तै प्रकारको जीवन जिउने मानिसहरू चाहिँ प्रशस्त मात्रामा भेटिन्छन्। तपाईँको जीवन कस्तो छ मलाई थाहा छैन, तर यहाँनिर भनेको अनुसार चाहिँ परमेश्वरलाई भन्दा पनि सुख विलासलाई प्रेम गर्ने मानिसहरू धेरै हुनेछन् यो संसारमा। येशूमा विश्वास त गरेको छ, त्यो भक्तिको भेष त लिएको छ, तर त्यसको शक्तिलाई उनीहरू इन्कार गरेको छ। परमेश्वरबाट पाउने शक्ति र सामर्थ्यलाई उनीहरू इन्कार गरेको कारणले गर्दा आज उनीहरू भ्रष्ट भएका छन्, नक्कली विश्वासीहरू बनेका छन् उनीहरू। ख्रिस्ट साँचो हुनुहुन्छ नि, तर विश्वासी चाहिँ नक्कली भइरहेको छ। विश्वास चाहिँ नक्कल तरिकाको उनीहरूले गरेर जिरहेका छन्।